नमस्ते दीपकजी।
नमस्ते।
अब हजुर भन्नुहोस्, हजुर एभिएसन म्युजियममा आउनुभएको छ र अब यहाँको बारेमा हजुरको के धारणा छ भनिदिनुहोस् त, मलाई प्रश्न पारिदिनुहोस्।
वास्तवमा जब वेद उप्रेतीजीको एउटा मोटिभेसनल खालको कुरो र जहाँबाट उहाँले एउटा समाजलाई सही तरिकाले मार्गनिर्देशन गर्न र समाजलाई सही तरिकाले कुन क्षेत्रमा र विद्यार्थीहरूका निमित्त एउटा एकदम महत्त्वपूर्ण कुराको निर्देशन र मार्गनिर्देशन गर्नको निमित्त उहाँको एक योगदानलाई म आभारी छु। वास्तवमा यदि उहाँले यस्तो एउटा महत्त्वपूर्ण कार्यको थालनी गरिदिनु भएको हुनाले हामी सम्पूर्ण विद्यार्थीवर्गको निमित्त एउटा खुसीको कुरोको रूपमा परिणत भएको छ। जब मैले वेद उप्रेतीजीको एउटा एभिएसन म्युजिकको निमित्त महत्त्वपूर्ण योगदान छ भन्ने कुरा थाहा पाएँ, जसबाट एउटा मलाई के सहानुभूति र के साहस भयो भने हामी सम्पूर्ण यत्रो जम्मा एकजना आदरणीय दाईले त यत्रो महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ भने हामी जस्ता सम्पूर्ण युवाहरूले किन एउटा सही तरिकाले हामी सम्पूर्ण युवाहरू मिलेर काम गऱ्यौँ भने त अझ नेपाललाई सुन्दर एवं भविष्यमा एउटा सही मार्गमा निर्देशन गर्दै सम्पूर्ण जनताहरूका निमित्त खुसीको खबर बनाउने क्षण कुनै पछिल्लो दिन छैन। वास्तवमा उहाँले गरेका विभिन्न काठमाडौँमा मात्र होइन, उहाँले हरेक क्षेत्रमा गएर उहाँले गरेको योगदानलाई नेपाली समुदायले एउटा असल र राम्रो दृष्टिकोणले हेर्नुपर्ने भावना म व्यक्त गर्न चाहन्छु। जब सेन्ट लरेन्स कलेजको नेतृत्व गर्दै सेन्ट लरेन्स कलेजका हरेक विद्यार्थीहरूको समग्रमा साथसाथमा आएर उनीहरूलाई नेतृत्व गर्दै र उनीहरूलाई एउटा क्रिएसनदेखि लिएर सामाजिक भावनाको भावना दिन, सामाजिक भावनाहरू बारेमा उल्लेख गर्दै उनीहरूलाई एउटा सही तरिकाबाट र ल्याउनको निमित्त हामी सम्पूर्ण साथीहरूको योगदान भयो। त्यसका लागि म सर्वप्रथम एकदम आभारी छु। जब यहाँ हामीले धेरै कुराहरूको अवलोकन गऱ्यौँ, भित्र एभिएसन म्युजियममा भएका पुल्चोक स्टुडेन्टहरूले बनाएका हरेक प्लेनदेखि लिएर हरेक कुराहरूको गरेका छौँ, जसबाट एउटा हामीले एकदम मार्ग, हामीलाई एकदम मोटिभेसनल खालको ज्ञान मिलेको छ। यहाँ रहेका जम्मा 7वटा ब्लकहरूमा हामीले धेरै कुराहरूलाई एकदम मध्यनजर गरेर हेर्दा उहाँहरूले गरेको मिहिनेत र परिश्रमलाई हामीले एकदम कदर गर्नुपर्छ। जब यो जहाजलाई हामीले सही तरिकाले एउटा उपयोग गर्नुभएको छ, यसका निमित्त र उहाँले गरेको परिश्रमलाई म सम्पूर्ण नेपालीहरूका निमित्त गौरवको कुरो ठान्दै उहाँहरूले एउटा केही वेद उप्रेतीजीबाट एउटा नयाँ कुरोहरू सिक्नुहोस् र उहाँबाट भएको सम्पूर्ण योगदानदेखि लिएर उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसबाट उहाँ वेद उप्रेतीजीको योगदानले गर्दा आज वेद उप्रेतीजीको टिमले नै दिएको योगदानलाई म दीपक दाहाल एवं सम्पूर्ण हामी सेन्ट लरेन्सका स्टुडेन्टहरूबाट एकदम आभारी छौँ। वास्तवमा यदि यस्तो एकजना हाम्रो आदरणीय क्याप्टनले त यदि गर्न सक्नुहुन्छ भने हामी सम्पूर्ण विद्यार्थीहरू मोटिभेट भएर यस्तो कुराहरू किन नगर्ने, हामी किन पछि हट्ने र यस्ता सामाजिक कार्यशील गतिविधिदेखि लिएर हरेक कुराहरूलाई सही तरिकाले लाने किन हामी अघि नसर्ने, यस्ता प्रश्नहरू उठेका छन्। जब यस्ता हामीले के भन्न चाहन्छौँ भने हामी एकजना क्याप्टेनकोबाट हामी केही कुराहरू सिकौँ, उहाँहरूको टिमबाट केही कुराहरू सिकौँ र उहाँहरूलाई गरेको एउटा सन्देशमूलक कार्यक्रमलाई म दीपक दाहाल एवं सेन्ट लरेन्सका कलेजका स्टुडेन्टहरूबाट हार्दिक धन्यवाद दिँदै यस भिडियो अन्त गरिरहेको छु।
Thank you so much.